पनि सहयोग गर्नु भइरहेछ होइन।
हजुर।
भनेपछि यसरी काम गरिरहँदाखेरि तपाईँहरूले साथ दिइरहँदाखेरि पनि कतिपय मान्छेले चाहिँ ए अब भनौँ न उहाँले केही गर्न भएको छैन भनेर भन्नुहुन्छ, तर अहिले चाहिँ देख्नु भएको छ नि त होइन फलहरू।
केही गरेको र नगरेको त्यसो खिचुली परेको आँखाले देख्छ नि त्यो राँडी मुराहरूलाई पठाउने, थालामा बसेर पठाउने र अनि यहाँ पाइप काट्नु लाउने चाहिँ यो पापी शत्रुै हो क्या, सबै
फलहरू तर हामीले गरेको होइनन् पनि भन्नुहुन्छ नि त।
असफल गराउने हो नि। त्यही अस्ति हुँदै त गाडी थुपार्ने, अब यो गिटी बल्ल बेचेर खानु नपाउने, अब त्यस्तैहरू अब होला नि। अब उहाँको अब शत्रु कति छ होइन। अब शत्रु जो छ नि नेपालमा जति पनि शत्रु,
हजुर,
केन्द्रले चाहिँ के गरिरहेछ त? विदेशबाट रिजर्भ के अरे डङ्का डङ ऋण ल्याइरहेको छैन, त्यो चाहिँ के त्यतिकै नमागी आएको हो त?
चाहिँ कसलाई तिर्ने?
त्यसको चाहिँ कसले कुरा गर्ने?
त्यही त अब विदेश।
फटा कुरा बोल्ने जति त्यो जस्तो खराबी यो नेपाल त होइन धरानभरि छैन।
यो सधैँकालको पानीको दुःख हो, हामीलाई एक साल मात्रै होइन, सधैँकालको पानीको दुःख हो।
होइन, हामी त हर्क साम्पाङ मेयर साहेब आएपछि त पानी नै दुःख भएको छैन,
तर पानीको दुःख भए तापनि त्यो पानी दिनेले चाहिँ रोटेसनमा मिलाउनु पर्यो, त्यस्तो हुन्छ।
खोजेर खानु परेको छैन एक गिलास पानी पनि लु। तर मान्छेले भन्छ हामी पानीको काका कुली भयौँ, काका कुली भयौँ भन्ने चाहिँ
एक दिन देश विकासको लागि माग्दा पाउँछ, उहाँहरूले माग्दा दिनुहुन्छ।
हजुर नमस्कार दर्शकवृन्दहरू, फेरि पनि म संस्कृति पार्क आइसकेको छु र आज चाहिँ अलिकति बिहानै आइरहेको छु। बिहान भन्नाले नि लगभग 12 बजिसक्यो। त्यही पनि हाम्रो यहाँ घुम्ने पर्यटनहरू फटाफट आउनु थालिसक्नु भएको छ। यो चाहिँ हाम्रो बिहानदेखि नै सुरु हुन्छ र एकदम भिड चाहिँ हाम्रो भरे बेलुका 4-5 बजीसम्म चाहिँ निकै नै भिड हुन्छ। र हाम्रो यो श्रम चौतारी यसरी बन्ने क्रम जारी छ, लगभग फिनिसिङ हुन आँटिसकेको छ। ल है, यसरी चाहिँ पोहोर साल रोपेको बिरुवाहरू यहाँ फलिरहेछ, यसरी फुली पनि रहेछ अम्बकहरू। हो ल, यो भनेको मेरो हर्क साम्पाङ ज्यूले रोपिएको केही साल अगाडि, एक दुई साल अगाडि रोपेको बिरुवाहरूले चाहिँ यसरी फल दिन थालिसक्यो है। ल के हुन्छ दुईवटा बिरुवा रोपेर भन्दै हुनुहुन्थ्यो नि, यसरी फल्छ फलहरू। भोलि पर्सि हामी आफै खान मिल्छ। ल यसरी चाहिँ फलिरहेछ। यहाँ बोट बिरुवाहरू निकै नै छन्। यसरी अम्लिसो कुच्चो पनि छ, यसले यो भोलि पर्सि बनाएर घरहरू बढाउनको लागि पनि युज गर्न सकिन्छ। र यसरी आँपहरू पनि छन्, थुप्रै छन्। केही आँपहरू फल्न पनि थालिसकेका छन् भने केही चाहिँ फल्न बाँकी छ। नेक्स्ट इयर पनि फल्छ होला। केराहरू फलिरहेछन् यता, तर एउटा यहाँ जागे बच्न सफल भएर छ। वाउ। र आज चाहिँ म फेरि पनि 2-3 दिन छुट्टीपछि चाहिँ मोैउनता क्षेत्र हाम्रो दिदीबहिनीलाई भेट्न गइरहेको छु। र हजुरहरूलाई पनि दिदीबहिनीहरू कहाँ जानुभयो भनेर खुल्दुली लागेको होला। 3 दिन या 4 दिन भइसक्यो होला छुट्टी भएको। उहाँहरू चाहिँ यहाँ उहाँहरूले सक्ने गर्ने काम चाहिँ नभएर छुट्टी गर्नुभएको थियो र हाम्रो यहाँ कामदारहरू चाहिँ काम नै गरिरहनु भएको थियो भने हाम्रो दिदीबहिनीहरू चाहिँ धेरै हुनुहुन्छ र उहाँहरूले एकैछिनमा काम गरिसक्नुहुन्छ भनेर हाम्रो रामदाईले भन्नुभएको थियो। र उहाँहरूलाई 4 दिन छुट्टी दिएको थियो र आज उहाँहरू आइसक्नु भएको छ काम गर्नको लागि। र म त्यो काम गर्नेतर्फ नै जाँदैछु र दिदीबहिनीहरूलाई 3 दिन 4 दिन पछाडि चाहिँ काम गर्न आउँदा म चाहिँ आज चाहिँ हाम्रो 3 दिन पछाडि मोैउनता क्षेत्रमा काम गर्न हाम्रो दिदीबहिनीहरू आइरहनु भएको छ। र यसरी धेरै काम प्रगति भइसकेको छ 3 दिनमा। र यसरी हाम्रो दिदीबहिनीहरू आएर भर्खरै अब काम सुरु गर्नको लागि रेडी हुँदै हुनुहुन्छ।
ए
र हाम्रो अध्यक्षजी हुनुहुन्छ, म अध्यक्षजीसँग थोरै कुराकानी गर्छु।
थोरै एक दुई वर्ष।
हजुर, एक दुई वचन होइन। नमस्कार आमा। हजुर,
नमस्कार नानी, नमस्कार छोरी, सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुर। अनि आज 3 दिन पछाडि आउनुभयो, तपाईँहरूले यहाँ काम गर्न थाल्नुभएको 3 दिन पछाडि आउनुभयो, कस्तो फिल भइरहेछ त? अरू दिन होइन यहाँ सम्झिनु भयो कि भएन? अरे हजुर
हुन खोइ के बानी भएर के भयो साँच्ची कसमै त्यो
कतिखेर जाउँ जस्तो लाग्छ।
हो,
टाउको दुखेर म त घर बस्छ त रन रन के भयो के भयो। अनि फोनमा साथीहरूलाई ए मेरो टाउको दुखेर म त मर्न आँटेको, के भयो हुन के भएको कि मोबाइल पनि त्यति हेर्दिनँ। अनि म त टाउको दुखेर नि फेरि अनि यसो यताउता वाकिङमा हिँड्छु, माथि सारङ्गा पुग्छु, अनि टाउको हराउँछ होइन, अनि यही नै खोजेर रहेछ मेरो टाउकोले चाहिँ के यतै नै।
हजुर हजुर। ए यतै नै काम गर्नु पर्।
यता यो कुम दिन्छ यता दिन्छ, म त टाउको दुखेर झन्डै मरेर साँच्ची नै। त्यो यहाँ आउनु नपर हो कि खै किन हो टाउको दुखेर।
ओहो,
के लस बस्यो
भनेपछि त साँच्चै नै तपाईँको दबाई औषधि त यहाँ जङ्गलमा पो रहेछ।
हजुर। अनि टाउको दुखेर घर बसेर त्यो 3 दिन टाउकै दुखेर दिन बित्यो ल। अनि यहाँ नै सुतेको एकछिन आएर टाउको दुखेर,
ए यहाँ आएर सुत्नुभयो। हो, भनेपछि 3 दिन काम नगर्दा पनि यो काम गर्ने बानी भइसकेपछि चाहिँ काम गर्न हुटुटी चलिरह तपाईँहरूलाई, त्यही भएर चाहिँ टाउको दुखिएर।
टाउकै दुखेर। हजुर। टाउको दुखेर उहाँ घर बस्छ त ए कहिले गएन कहिले दिन जान्छ यस्तो लामो दिन।
हजुर
अनि यहाँ आयो भने यी साथीभाइसँग यसो चिना जाना ल है छिटो घर है भनौँ, लु है भोलि खाजा पर्सि के गर्ने भने बात गऱ्यो, काम गऱ्यो, एउटा ढुङ्गा बोक्यो माटो बोक्यो, त्यतिकै दिन बितिहाल्छ।
हजुर। ओहो ओहो।
अनि खुसियालीमै दिन बित्छ। अब के
हजुर हजुर। अनि यो अहिले हाम्रो महन्त क्षेत्र अस्ति चैत 27 गते शिलान्यास गर्नुभएको, अब कहिलेसम्म सक्ने योजना छ हजुरहरूको?
यो त खै धेरै छ त।
हजुर।
यो अब यो कम्पाउन्ड यहाँ तलबाट थाल्यो, यो ठाडो नि अब यसरी बार लाउनै पऱ्यो। अनि यहाँबाट नि यसो गरेर बार लाउने अरे।
औ।
अनि फेरि यो उँधो झर्ने बाटो अब त्यतिकै अब हेर्न आउनेहरूलाई त बाटो बनाइदिनै पऱ्यो राम्रै खालको, अलि हिँड्नु हुने खालको।
हजुर हजुर।
अनि उताबाट यस्तो सुरुङ फाइबर लाएर सुरुङ बनाउने अरे भन्दै थियो अब। अनि धेरै छ नि काम त, अहिले त सकिने काम नै छैन, सकिने होला नै छैन, काम त निकै नै छ।
हो। र तपाईँहरूले यति धेरै यो दिदीबहिनीहरूले मात्रै होइन काम गरिरहनु भएको छ मात्रै भन्दाखेरि प्लस हाम्रो दाजुभाइले पनि हेल्परको रूपमा सघाइ राख्नु भएको छ होइन।
हजुर हजुर
तपाईँहरूले गर्ने विशेष गरेर चाहिँ यो दिदीबहिनीहरूलाई जिम्मा दिएको काम मेयर हर्क साम्पाङज्यूले होइन।
हजुर
र अहिले सहयोगहरू चाहिँ कतिको आइरहेछ? यो त अब सहयोगबाटै बन्दैछ होइन, सहयोगहरू कतिको आउँदैछ आमा अहिले हाम्रो महन्त क्षेत्रको लागि?
हजुर। सहयोग सबै सहयोग आइराखे, अस्ति आयो अलिकति आइराखेको छ, त्यतिकै नै हो।
हजुर।
सन्तोषजनकै छ होला।
सन्तोषजनकै छ। हो।
अलिअलि आइराखेको छ, तर साह्रै त्यही आएकै चाहिँ छैन। तर त्यतिको अब दाताहरूले अब मन लाएर दिनुहुन्छ, त्यो आइन दिन भन्नु पनि हुँदैन। उहाँहरूले अब जति सकेको दिनै हुन्छ, दिनुभएको छ नै, फेरि पनि दिनुहुन्छ भन्ने आशा चाहिँ छौँ।
उहाँको आफ्नो खुसीले देश विकासका लागि।
हजुर, आफ्नो खुसीले। हजुर, देश विकासको लागि उहाँहरूले एकदम अब दुःख गरेर धरानमा यस्तो हुँदैछ, हामीले एक दुई पैसा दान गर्नुपर्छ, हामीले श्रम गर्नुपर्छ भनेर उहाँहरूले सम्झेर पठाइदिनुहुन्छ, खुसी लाग्छ। अब दिन भन्नु नि भएन, दिनुभएको छ, हामीलाई कति दिनुभएको छ। अब धरानको विकासै चलेकै उहाँको श्रमदाता हामी गर्छौँ, उहाँको श्रमदाता उहाँले नै गर्नुहुन्छ, उसकै ठाउँबाट नै गर्नुहुन्छ। उहाँ पैसा दिएर श्रमले नै चलिरहेको छ त यो विकासै हाम्रो धरानमा।
तर आमा हजुर, कतिपयले त अब धरानमा मेयर हर्क साम्पाङजीले होइन मागेर धरान चलायो भनेर पनि कतिपय आरोपहरू आइरहेछ नि।
जतिसुकै अब मागेर मागेर माग्दाखेरि देश चल्ने भएदेखि यो सबै माग्दा पाउँछ नि, राज्य नै माग्दा त पाउँछ नि, चोर्दा त केही पाउँदैन। चोर्दा त त्यो त देशद्रोही, त्यो भ्रष्टाचारीहरूले पो त्यही हरेक चोरेर राति दिउँसो बल्ल बेचेर हरेक देश बेचेर सुन क्विन्टल क्विन्टल ल्याएर हामीले मागेर माग्दा हामी त अस्ति हात थापेर सबै बसिरहेको थियो, हात थापेर यसरी श्रमदाताहरू सबै माग्दाखेरि पाउँछ भने किन हामी जे गर्नु पनि तयार छौँ हामी मागेर।
हो,
श्रमदाता देश विकासको लागि माग्दा पाउँछ, उहाँहरूले माग्दा दिनुहुन्छ, अझसम्म दिनुभएको छ माग्दाखेरि भने हामी देश धरानको विकासको लागि हामी जे पनि मागेर जस्तो तरिकाको तरिकाले माग्नु नै सक्छौँ हामी।
देश विकासका लागि। हजुर। हो, भनेपछि के अरे उहाँहरूले होइन आफ्नो खुसीले दिनुहुन्छ।
अनि किन हजुर, उहाँ आफ्नो खुसीले दिनुहुन्छ।
ओहो।
हामी अब हात थाप्ने उहाँले दियो भने हात थाप्ने हाम्रो काम हो। हाम्रो नगरपिताले भिखारी भएर दिनुहुन्छ, मागेको छैन। उसले रातै दिन काममा खटेर धुस्रै र फुस्रै भएर यो धरानको लागि पानी खुवाउने एजेन्डा लिएर जित्नु भएको उहाँले यो धरानी जनतालाई पानी खुवाउँछु भनेर अहिलेसम्म विकास गर्नुभएको छ, श्रम गर्नुभएको छ।
हजुर।
अब विदेशले उहाँबाट हाम्रा श्रमदाताहरूले दिनुहुन्छ पैसा हामीलाई, हामीले यहाँ एउटा पैसा तलमाथि नगरिकन यसो गर्छौँ। अनि
त्यही त कतिपयले पनि भन्नुहुन्छ कि अब विदेशबाट दाताहरूले दिएको पैसा सही सदुपयोग भएको छ अब भनेर भन्नुहुन्छ क्या,
हजुर
अब सही सदुपयोग पनि भएको छ।
सही सदुपयोग भएको छ? हजुर हजुर
अनि उहाँको काम विश्वास लागेर पनि
हजुर
हजुर।
दाताहरूले दिइराख्नु भएको छ।
त्यही त अब।
त्यो दिनै पर्छ। उहाँ हर्क साम्पाङले मात्रै खाने होइन, यो धरानकै लागि भएको, धरान नगरपालिकाकै लागि उहाँले खर्च गर्नु जे गर्नु पनि गरिराख्नु भएको छ।
हो, त्यही त। अब हिजो भर्खरै अब धरानको मेयर हर्क साम्पाङज्यूको अफिसमा आएर होइन, अब केही पूर्व जनप्रतिनिधिहरू उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो, अब देश यसरी मागेर हुँदैन, केन्द्रबाट चलाउनु पर्छ, हामीले देशमा के अरे धरान अब मागेर चलाएको जस्तो भयो भनेर भन्नुहुन्छ क्या। हजुर
केन्द्रबाट दिने भए त पहिले नै पाइहाल्छ नि, अहिले त नदिएको हुनाले त यो गरेको हो त।
केन्द्रमा अब दिने भए त्यत्रो कोकाको पानी ल्याइहाल्थे, 12 क्षेत्रको कोसीको पानी ल्याइहाल्थ्यौँ नि हामी।
हजुर हजुर हो
अब त्यो कति पैसा
कोसीको पानीको पनि अहिलेसम्म 2 वर्ष
केन्द्रले गर्ने भए त किन यसरी हामी
दिएछ खोइ त।
बितिसक्यो, अहिलेसम्म अध्ययन मात्रै गरेर बसिरहेछन्।
दुःख गरेर अर्काले दिएको हामीले थापेर हामी श्रम गर्ने आफ्नो घरको खाएर गर्नुपर्ने किन पर्थ्यो त त्यो, होइन?
हो हो, त्यही त होइन। अब होइन, अब उहाँहरू पनि त दुःख गर्न गएको विदेशमा होइन, उहाँहरूको दुःख दुःख गरेर चाहिँ पठाएको।
अनि उहाँको विश्वास देखेर
हजुर
होइन, एउटा कुरो के अचम्म लाग्छ क्या, हिजो त्यो हाम्रो पूर्व जनप्रतिनिधिहरू आउनुभयो होइन,
हाम्रो यो श्रमदानको विश्वास देखेर
हजुर,
हर्क साम्पाङले मागेर के अरे विकास गर्यो के गर्यो भने केन्द्रले चाहिँ के गरिरहेछ त?
दाजु नमस्ते।
विदेशबाट रिजर्भ के अरे डङ्का डङ ऋण ल्याइरहेको छैन, त्यो चाहिँ के त्यतिकै नमागी आएको हो त?
ऋण चाहिँ कसलाई तिर्ने?
त्यसको चाहिँ कसले कुरा गर्ने?
त्यही त। अब विदेशमा हजुर
त्यत्रो कति 24-25 खर्ब कता पुर्याइसकेको छ ऋण, त्यो ऋण मागेरै ल्याएर चलाइरहेछ नि होइन।
हेर्नुहोस् न अहिले होइन, अब के अरे यहाँ हाम्रो नेपाली दाजुभाइ पनि विदेशमा काम गर्न जानु भएको छ होइन, उहाँहरूले चाहिँ अब उहाँहरूको काम श्रम चाहिँ होइन हामीले त्यसरी खानु के अरे मिल्दैन, माग्नु मिल्दैन भन्ने उहाँको भनाइ छ जनप्रतिनिधिहरूको चाहिँ, उहाँ पूर्व
विदेशमा काम गर्नु गएछन्।
के हो भने त
जनप्रतिनिधिहरूको चाहिँ।
अनि केन्द्र सरकारले चाहिँ उहाँ विदेशबाट ड्याङ्की ड्याङ्की ऋणमा ल्याउने, त्यो ऋण चाहिँ कसले तिर्ने त?
त्यसले पहिला पहिला मागेर किन त्यसले चोरेर खान्छ त तिनीहरूले सबै देश बेचेर।
उनीहरूले तिर्छन् त?
अनि उहाँ विदेशले दिएको पैसा चाहिँ अनि हामीलाई हाम्रो गर्भमा नानी
त्यो सबै नेपाली दाजुभाइले तिर्ने त हो, हामीले तिर्ने हो।
विदेशी नै स्वदेशी ऋण लगाएपछि त सबै
सम्मलाई नै ऋण छ, त्यो नेताहरूले ऋण छ, ऋण बोकाइरहेको छ त्यो नेताहरूले गरेर।
गर्भको नानीलाई ऋण छ, ऋण बोकाइराखेको छन् उनीहरूले। कमसेकम हर्क साम्पाङले ल्याएको पैसाले, मागेको पैसाले त ऋण त छैन, ऋण छैन नि, त्यसले त उल्टो आम्दानी बढाइराखेको छ।
देशको आर्थिक आय स्रोत।
त्यसको सकारात्मक चाहिँ हेर्दैनन्, खालि
हजुर,
खालि नकारात्मक मात्रै हेरेको छ।
त्यही मात्रै भन्नु पर्यो, नकारात्मक हेरेका छन्।
अनि हर्क साम्पाङले यसो गर्यो उसो गर्यो, त्यसले गरेको थियो पहिला यस्तो, त्यसले गरेर देखाउनु नि त अब होइन, त्यसले गरेको थियो,
के खालको दिमाग भएको मान्छेहरू हो
खोइ त पहिले गर्ने थियो नि त,
तिनीहरूले गरेको थियो
हो त नि।
गरेन त नि। पहिले किन गरेन?
त्यही त।
पहिला
हिजो चाहिँ अब
उनीहरूको पालामा गर्नुपर्छ नि त।
एउटा कुरो हर्क साम्पाङले मागेर ल जनतालाई ऋण बोकाएको भए चाहिँ होइन, बोकाएको भए चाहिँ कुरो गर्दा ठिक हुन्थ्यो, तर ऋण पनि बोकाएको छैन होइन।
बोकाएको पनि छैन, बोकाएको पनि छैन, कसैलाई मार्ने
देश विकासको लागि हो।
त्यो मागेको पैसाले उल्टो नगदको स्रोत बढाइराखेको छ जनताको
डाका लाउने पनि गरेको होइन,
जबरजस्ती मागेको पनि होइन।
होइन, अलिकति केही न केही जनतालाई राहत मिलेको छ।
जबरजस्ती मागेको होइन। डोल लाएर यता त केटाहरू लाएर फल्नालाई गर यस्तो गरेर ले भनेर भन्नु पनि भएको छैन त्यो कुरा। अनि सही सिधा काम गर्नुभएको छ। त्यो जति बोल्ने जति त्यस्तो गुण फटा कुरा बोल्ने जति त्यो जस्तो खराबी यो नेपाल त होइन धरानभरि छैन, त्यो नहोस् कहिले पनि, त्यस्तो चाहिँ नबोलोस्, त्यस्तो चाहिँ नगरोस्,
भ्रष्टाचारीहरूले चाहिँ त्यस्तो कुरा गर्छ, जस्तै
हो नि, हो त।
भ्रष्टाचारी नै होला।
भ्रष्टाचारी गर्नु पाइन भनेर चाहिँ त्यसो भनेको हो, अरू होइन।
पहिला उनीहरूको पालामा के गर्यो त?
उनीहरूको पालामा के गरेको छ
के
उनीहरूको पालामा कति
अहिलेसम्म? उनीहरूको पालामा
रसिद सिधै ड्याङ ड्याङ व्यापारीहरूलाई क्या रसिद यति हजारको उति हजारको काट्थे होइन।
एउटा जागिर खुवाउनु लागि 1 लाख दे 2 लाख दे पनि भनेको छ,
अहिले त त्यो रसिद त
छ।
तर अहिले खोइ त नि के भन्नुभएको छ?
काटिँदैन नि।
यति लाख दे यति हजार दे भन्नुभएको छ, मेयर साहेबले जागिर म खुवाउँछु भनेर भित्रभित्र घुस खाएको छैन नि त। हाम्रो हर्क साम्पाङ मेयर साहेबले त त्यसरी गर्नुभएको छैन। अब उनीहरूले त्यो गर्नु नपाएको खण्डमा तिनीहरूले साह्रै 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 रिस उठेको, रिसै उठेको हो।
हो, त्यही त पानीको समस्या अब होइन।
पानीको समस्याबाट तिनीहरूले नराम्रो पारेको हो हर्क साम्पाङ मेयर साहेबलाई।
हजुर
जबरजस्ती पानीको समस्या उनीहरूले पारेको थियो भने
हजुर,
तिनीहरूलाई नै बिक्री के गर्दैछ,
उनीहरूले नै पारेको, पाइप काट्ने नि उनीहरू,
जङ्गलमा आगो लगाइदिने, पाइप काटिदिने,
पाइप काट्ने,
पाइप काट्ने नि तिनीहरू, आगो लगाइदिने तिनीहरू,
पानीको ट्याङ्कीबाट पानी खोलेर रातारात पानी खोलेर
पाइप जलाउने, त्यस्तै
पानी खोलेर पाइदिने नि तिनीहरू,
पठाइदिने।
मान्छेहरूकै काम पर्छ
रातभरि पानी दिए भन्ने नि यिनीहरू हो, यहाँ आएर पानी दिए अनि पानी चाहिँ गएको गाई
होइन, रातभरि पानी दियो भन्ने पनि यिनीहरू
तिनीहरूले हो।
बगेर। अनि अहिले चाहिँ अब हामीलाई मिलायो भने त रोटेसन मिलायो भने पानीको दुःख हुँदैन।
जबरजस्ती कृत्रिम रूप गरेको क्या।
यो सधैँकालको पानीको दुःख हो, हामीलाई एक साल मात्रै होइन, सधैँकालको पानीको दुःख हो।
होइन, हामी त हर्क साम्पाङ मेयर साहेब आएपछि त पानी नै दुःख भएको छैन,
तर पानीको दुःख भए तापनि त्यो पानी दिनेले चाहिँ रोटेसन
खोजेर खानु पाएको छैन,
खोजेर खानु परेको छैन एक गिलास पानी पनि लु।
मिलाउनु पर्यो, त्यस्तो हुन्छ।
सानो भए पनि आइरहेछ पानी।
तर मान्छेले भन्छ हामी पानीको काका कुली भयौँ काका कुली भयौँ भन्ने चाहिँ
ढाका पानी छैन यहाँ त्यहाँ भन्छ।
एक दिन श्रमदान गर्न आएको छ तिनीहरू, त्यहाँनिर पानीको काकाकुली भन्ने त्यो अफिसमा गएर कराउने
त्यो कहाँ माग्नु गयो अरे, कहाँ किन्नु अरे?
अब
कुनै पनि
2 महिना भयो,
हामी श्रमदानमा गयौँ रे,
गएको छैन।
एक नम्बरले
सहयोग
त्यो अफिसमा गएर
दुई नम्बरले
गऱ्यौँ रे,
कराउनेहरू श्रमदान गर्नु गएको छ त्यो तिनीहरू, त्यो गएको छैन, त्यो कुर्सीमा बसेर पानी खाँद्ने मात्रै हो।
यो गरेको काम हो। तिनीहरू एक एक गएको छ पाइप बोक्नु, रोशनले एक नम्बरले दुई नम्बरलाई उचालेको।
हो, त्यही त मेयर साहबले पनि भन्नुभयो हिजो होइन, तपाईँहरू मलाई एक दिन सघाउन आउनुभयो, मैले त्यत्रो कोकाको 2 वर्ष के अरे अहिले श्रम अभियानहरू चलाएर छु, तपाईँहरू आउनु भएको छैन पनि भनेर
अनि रोशन त
एक
भन्नुभयो।
पहिलेदेखि
हजुर
दिन दिनसम्म तिनीहरू न कोकाइ गएको छ, तिनीहरू गयो होला बरु पानी आगो लाउनलाई गयो होला, पाइप काट्नुलाई लायो होला, तर तिनीहरू एक दिन श्रमदान गर्नुलाई आएको छैन।
अध्यक्ष हो नि त, अनि त्यसले गर्दा पछि लागेको के, पछि लागेको
तिनीहरूले यो धरानको विकास चाहँदैन, चाहने मान्छेले त्यसो गर्छ त, यो धरानको विकास चाहँदैन उनीहरूले।
हजुर। तर अब उहाँहरूले चाहिँ यस्तो भन्नु खोज्नुभएको, मेयर हर्क साम्पाङज्यूले उहाँहरूलाई चिठी काटेर बोलाउनु पर्ने जस्तो कुरा गर्नुभएको हो।
अनि के होइन, त्यो चिठी काटेर नि पठाएको, पहिला पहिला त त्यो बैठकमा
कहाँको महाराजहरू हुन् चिठी नै काट्नु पर्ने।
पठाएको
त पठाएको त, चिठी काटेर पठाएको, नआउने उनीहरू हो,
हजुर हजुर।
अध्यक्षहरूलाई पठाउनु
उनीहरू अध्यक्षहरूलाई उनीहरू हो पठाएको नै, नआउने उनीहरू हो।
भएको
तर रातै दिन अब यी श्रमदानमा पत्रै काटेर आइजे, हामीलाई पत्र काटेको छ, हामी नबुझिकन नि बुझिकन नि हामीले यो मान्छेले यस्तो राम्रो
चिठी पनि
तर यो फेसबुकमा लेखेर हुँदैन भन्नुहुन्छ क्या उहाँहरूले चाहिँ।
काम गरेको छ भनेर। अनि कहाँ लेख्नु अरे, त्यसो निदान गरेर लेख्नु अरे, फेसबुकमा लेखेर उनीहरूले यो दिन मेयर साहबले घर लौ र गएर भन्नु
हजुर।
पञ्चै बाजा ठोकेर ढोल बजाएर ल्याउनु पर्ने
भ्याउँदैन। अनि उसले फेसबुकमा लेखेर यो दिन यस्तो यो दिन यस्तो हेर्ने मान्छेलाई त छ त उनीहरू अहिले पढालेखा भएको मान्छेलाई त्यो त्यसमै चल्नु पर्दैन। देशको विकास चाहन्छ भने त्यो देशको विकास चाहने होइन, हाम्रो नगरपिताको चाहिँ खुट्टा तान्नु चाहिँ चाहने हो तिनीहरू, त्यही हो।
खासमा भन्यो भने चाहिँ ढुङ्गे युगका मान्छेहरू चाहिँ उनीहरू हुन् क्या। उनीहरू मेयर साहबलाई ढुङ्गे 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 भन्छन् नि, तर उनीहरू चाहिँ त्यही प्रविधि चाहिँ युज गर्न जान्दैनन् होइन।
हजुर।
मेयर साहबलाई चाहिँ प्रविधि अनुसार अब फेसबुकबाटै
त्यही भएर चाहिँ हजुर।
यिनीहरू त विदेशबाट भटुवा आएकोहरू र जानेन,
सबै थोक गर्नुहुन्छ नि होइन, प्रविधि चलाउनु उनीहरू जान्दैनन्। उनीहरू चाहिँ खास भन्ने ढुङ्गे हो क्या।
हो,
विदेशबाट आएको नि त
मेयर साहबले त ढुङ्गा बोक्नुहुन्छ।
भन्नु खोज्नुभएको तपाईँले होइन, अहिले आधुनिक युगमा नेट
भटुवाहरू।
आधुनिक युग यत्रो प्रविधि, नेट छ, नेटमा प्रविधि छ,
छ होइन, प्रविधिको छ त्यो।
सबै उयो भइराखेको
त्यहाँ सबै दुनियाँ सारा संसारलाई चाहिँ मेयर साहबको फेसबुकले चलिरहेछ भने त्यो उनीहरूलाई दुई चारजनालाई सीमित मान्छेलाई चाहिँ किन फेसबुकले चलेन?
बाहिर कहाँ कहाँकोले त्यति उहाँको होइन, यहाँको हाम्रो
उनीहरू चाहिँ के हो, पढेला छैन भने किन बोल्ने रहनु क्या, ऊ गरेर बस्ने नि आफ्नो घरको काम गरेर।
पढालेखा छैन, पढालेखा छैन होला नि, पढालेखा छैन होला बरा, हामी म जस्तै होला पढालेखा नभएको, त्यही
देख्ने
नभएको होला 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 त्यस्तै होला।
होला। अनि पढालेखा भए त उसले बुझ्नुपर्छ कि यो दिन यस्तो यो दिन यस्तो भनेर बुझ्नुपर्छ। त्यो पढालेखा म जस्तो छैन क्या, म जस्तै होला।
पापीहरू
र आमा होइन, पानीको समस्या धरानतिरमा अलिक निकै छ भन्नुहुन्छ नि, तपाईँकोतिर कस्तो छ?
समस्या सबैलाई छ, यो कुनै नौलो होइन, यो सालै पछि भएकै कुरा हो।
हजुर।
यी यतिखेर रुखी सुखी बेलामा अब यो प्रकृतिले गर्दाखेरि, कुनै त्यो मान्छेले गरेको होइन, मेयर साहबले गरेको होइन, यो प्रकृतिले गर्दाखेरि हामीलाई यो दुःख भन्ने कुरा कुनै नौलो होइन, यो जहिले पनि चलिरहेको दुःख हो।
त्यही पनि 2-3 दिनमा त आउँछ नि पानी।
तर एक दुई महिना दुःख हुन्छ, अनि तिन बिराएर आउँछ, अलिअलि दुःख त हुन्छ नै, तर त्यही दुःख नि हुने थिएन।
दिन बिराएर आउँछ, दिन बिराएर दिन बिराएर आउँछ।
यहाँकोले यो अफिसको पानी दिनेले चाहिँ यसो गर्छ, दिनभरि अब पानी कता कता दिन्छ त्यो रोटेसन मिलाउँदैन, राति पानी दिइदिन्छ।
हामी नै खोजेर खाने 2 वर्ष योभन्दा अगाडि नुहाउनु लुगा धुनु सेरा खोला
अब न त कालहरू खोलेको हो, न त फ्याँकिदिएको हो, न त कसलाई राति दिन्छु भनेर दिएको हो, तल राति पानी दिन्छ सबैको। म अघिमा जाँदा सबैको ढ्वाङ भरेर गएको हुन्छ, कोहीको केही नथापेको धारा धर आएको हुन्छ।
यो दिने यो प्लम्बरहरू नै कैफत गर्दैछ।
अनि त्यतिखेर कति लोभ लाएर म त त्यो गेटहरू हल्लाएर धारा मारिरहेर हिँड्नु पऱ्यो भन्ने हो। त्यस्तो त्यो रोटेसन मिलायो। अब उनीहरूले त्यो पानी त दिन्छ अरे, राति दिए पनि जहिले दिए पनि सूचना चाहिँ हुनु पर्यो।
सूचना चाहिँ हुनु पर्यो। हजुर।
म यतिखेर पानी यति बजे यो टाइममा पानी दिन्छ, तपाईँहरूले भर्नु, यो टोलमा सूचना गर्नु पर्यो।
हो, यो टोलमा भनेर चाहिँ हजुर हजुर।
त्यो पानी खोल्नेले यो न त यो
पानी खोल्नेले फोनै उठाउँदैन,
पानी खोल्नेले पनि न त के गर्नु खोजेको त्यो म जान्दिनँ, म त त्यहाँ पनि राजनीति पस्यो कि के हो होइन।
प्लम्बरले फोनै उठाउँदैन,
अनि त्यो पानी खोल्नेले अब एक कतातिर दिन्छ त्यतातिर राति दियो भने पनि पानी आज यतातिर राति आउँछ है, यो धारा थाप्नु है तिमीहरूले त्यतापट्टि भन्नु, अब यता दिइसके फेरि यता यति बजे है भनेर उनीहरूले सूचना चाहिँ दिनु पर्यो।
हो, यसो गर्यो भने चाहिँ अलिकति के अरे पुग्छ, राम्रोसँग पुग्छ।
पुग्छ पुग्छ, तरक तुरु पानी पुग्छ,
हजुर हजुर।
पुग्दैन, थाहा पाइन्छ।
हो हो
पानी तरक तुरु पुग्छ, तर त्यो रोटेसन राति पानी छोडिन्छ, गएको गाई त्यो धारा मार्ने कुरा आउँदैन, गएको गाई हो त्यो गएको गाई गरेर चाहिँ अनि त्यस्तो गरेर
हाम्रोमा कहिलेकाहीँ 3-4 घन्टा आउँछ त
हो,
रोटेसन नमिलाउँदा नै यो पानी खोल्नेले नै नमिलाएर त्यस्तो भएको नमा अलिअलि पानी चाहिँ तुरु तुरु पुग्छ।
त्यही भएर आएको। अब मेरो मात्रै आउँछ त, सबैको त्यो धारामा आउँदैन त।
पुग्छ,
अब यो कुनै नौलो होइन, यो पहिलाकै चलिआएकै हो, किनभने सबैले बुझ्नुपर्छ नि त, त्यो हामीलाई दिएर अरूले पाएन, अरूले खाएर हामीले पाएन भने अब मौसम हेर्नु न कस्तो छ, रुखी सुखी, अब माथि मन बढ्नु छैन, घर बढेको छ, सालान्ने घर त बनाउँछ, बढेको बढेको मान्छेले सालान्ने घर धारा
चलिआएकै हो रित। पहिलाको हजुर जनप्रतिनिधि हजुर
त्यो बढेको।
त मिटर त जनसङ्ख्या बढेछ, मिटर
जनसङ्ख्या
अनि फेरि पहिलेकोले पानीको लागि हेरविचारै गरेन पहिलेको
बढेछ, अनि हो त्यसो गर्दा चाहिँ अलिकति चाहिँ गर्नै पर्यो क्या।
हो।
मेयरहरूले,
र पहिला पनि त यस्तै समस्या भएको थियो होइन, मेयर हर्क साम्पाङ जनप्रतिनिधि नहुँदाखेरि होइन, नहुँदाखेरि चाहिँ तपाईँ पनि हाम्रो ठाउँ यहाँ आउनु अफिसमा आउनुभएको थियो होइन, तपाईँलाई पनि के अरे पानीको समस्या लिएर, तर हामीले मिलाएर पठायौँ भनेर भन्ने जस्तो कुरा गर्नुहुन्छ।
त्यस्तो गरेन,
होइन पठाए त्यो मुखले मात्रै मिलाएर हुन्छ त,
मिलाएर पठाएको भए हामीले खोजेर खानु के अरे
मुखले मात्रै मिलाएको
मुखले उनीहरूले बेचेर कहाँ कहाँ पुऱ्याउँछ, मुखले मात्रै मिलाएर हुन्छ।
खोजेर खाने पर्थ्यो त।
होइन।
त्यो कामले को मिलाउनु पर्यो त तिनीहरूले त।
तिनीहरूले यादै गरेन पानीको लागि त। लु मैले त
अहिले त हर्क साम्पाङज्यू भएपदेखि त हामीलाई त पानी त पुगिरहेको छ नि अलिअलि त
हामी गर्नु थियौँ, गर्ने थियौँ, यसले गर्नु
पुगिरहेछ।
होइन, त्यतिकै हो।
दिएन, यसले गर्नु दिएन, यसले गर्छ भनेर हिजो अस्ति मन्जु भण्डारीहरू बोल्दै थियो
हामीले सबैले बाँडी खानुपर्छ, मलाई मात्रै दिएर नि हुँदैन नि त, मैले मात्रै खाएर पनि हुँदैन नि, पुगि नै रहेछ त।
र आमा होइन, अहिले मेरो हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ विकासका कामहरू चाहिँ के भइरहेछ त?
तिलक राई अनि ऊ विजय भण्डारी, ए प्रदीप भण्डारीहरू।
विकासको काम त मेरो घर अगाडि रोड कहिल्यै नबनिएको रोड यति अग्लो बनाइदिनु भयो
ए अनि मेयर
बाक्लो
बा।
साहबले त एकदम
अब त्यो जिन्दगीमा हामीले देखेको थिएन, मैले धरान
मजबुत। फर्स्ट टाइम देख्नुभयो
फेसबुकमा हाल्छ भन्छ, हाल्नु पर्छ त, नानी हुन्छ संसारको कुरा थाहा पाउनु पऱ्यो नि, संसार उनीहरूले पनि थाहा पाउनु पर्ने हो त।
देखेको थिएन त्यस्तो रोड बनिएको। उहाँले नै आएर यसरी लठी गाडी गाडी कतिको आउँछ अनि त्यो इच नापी नापी यसरी इच नापी नापी बनाइदिनु भएको। मेरो घर अगाडि लु फुस्रेदेखिको 0 पोइन्ट कहाँसम्म रोड यति अग्लो, अब त्यो कहिल्यै भत्किँदैन।
सबैले देखेर लुकाएर राख्ने होइन नि।
अनि यी निधारमा मेरो टिका जस्तै एउटाले लाएर अलिअलि पैसा कति दिन्छ सोध नगरपालिका, अनि त्यो अलिक आफूले खाएर त्यो कति चाहिँ टिका झैँ टक्लक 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 त्यो रोडमा त निधार जस्तै के अरे टिका जस्तै टाँस्थ्यो,
पहिला, त्योभन्दा अगाडि मेयर साहब आउनुभन्दा अगाडि। हजुर
टाँस्थ्यो। अनि टाँसेपछि त एउटा अनि गाडी हिँड्यो, अनि गाडी हिँड्यो चाहिँ उकिँदै गयो, फेरि 6 महिनामा त त्यही पारा, फेरि 6 महिनामा त त्यही पारा। त अहिले हेर्नु त रोड गर्दाखेरि हुने रहेनछ त, एकैछिनमा रोड डन न न न न न ल्याएर रोड यति अग्लो रोड लगाएको छ त्यहाँनिर। अनि एउटा अनि त्यति राम्रो रोड बनाएको छ, त्यो विकासै, त्यो विकास होइन त, विकासै हो। अब विकास हेर्नु त यहाँनिर यत्रो यहाँ तलै गरिरहेको छ।
हजुर
अब विकास भएको छ र त तिनीहरूले उछुर मुछुर के गरेर हामी बेजत हुन्छ भनेर हौ,
अब उता कोकाबाट पानी ल्यायो, कहिले कसैले नसकेको पानी ल्याउनु भयो। अब ती अब सतुर लाएर काटेर आगो लाएर तिनी मात्रै आगो लाउनु भन्ने के छ त होइन त।
बेजत हुन्छौँ अब भनेर, बेजत हुन्छौँ भनेर, बेजत हुन्छौँ भनेर पो त भइसकेको तर तैपनि सुनोस् भनेर बोल्छ के।
अब भगवान् त्यसलाई कहिल्यै पानी खानुलाई कहिल्यै नपाओस्। त्यो हामीले कतिको दुःख गर्नुलाई दुःख गर्दा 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 गऱ्यौँ हामी त, गएर झाडु लाउँदा कति दुःख भयो। अब त्यस्तो खुन पसिना गरेर चरा चुरिङ्गा नदी नालाहरू सबैलाई किरा फटेङ्ग्रा सबैलाई पानी चाहिन्छ, जलजन्तु सबैलाई पानी चाहिन्छ।
सबैले भनिसक्यो भनेर थाहा छ।
गएर पाइप काटेको छ, आगो लगाइदियो, तिनै गएर आगो लाउनु भन्ने के छ त? तिनै गएर पाइप काट्नु भन्ने के छ? उनीहरूलाई पानी खानु पर्दैन त। त्यो पैसामा बिगेर त्यो पठाउने थालामा बसेर पठाउने र अनि यहाँ पाइप काट्नु लाउने चाहिँ यो पापी शत्रुै हो क्या।
पापी
सबै
तर हामीले गरेको होइनन् पनि भन्नुहुन्छ नि त।
असफल गराउने हो नि। त्यही अस्ति हुँदै त गाडी थुपार्ने, अब यो गिटी बल्ल बेचेर खानु नपाउने, अब त्यस्तैहरू अब होला नि। अब उहाँको अब शत्रु कति छ होइन।
गिटी बालुवा ट्र्याक्टर
अब शत्रु जो छ नि नेपालमा
हजुर,
चलाउने
जति पनि शत्रु छ नि, हर्क साम्पाङको जति शत्रु कसैको पनि छैन।
अनि यहाँ
किनभने राम्रो काम गर्नेको त शत्रु हुन्छ नि त, नराम्रो काम गर्नेको चाहिँ सबै मिलेर
यति धेरै शत्रु, हजुर,
3-4 थरीकाबाट छ हौ
गर्नुपर्छ, ल ल ल खाउँ भन्ने हुन्छ, तर राम्रो काम गर्नेको चाहिँ शत्रु हुन्छ। लो
र
थुप्रो
शत्रु चाहिँ ज्यादा हुन्छ, त्यो म भन्छु।
यति धेरै शत्रु हुँदा पनि होइन, मेरो सबलाई यति धेरै टेन्सन पिर हुँदा पनि सबैतिर काम भ्याइरहनु भएको छ। अघि बिहानै पनि बिहानै उठ्ने बित्तिकै झाडु लिएर के अरे रोडहरू सफा गर्नु भएको हुन्छ भनेपछि उहाँलाई कति टेन्सन पिर होला त।
आँसु आउँछ नि त्यो सम्झिँदा त,
हजुर
टेन्सन राम्रो सुकेर यस्तै सुकेर माटोको डल्ला जस्तै माथि बुद्ध गएको
छ,
हजुर
टेन्सन
सुकेर होइन,
हजुर,
छ छनु चाहिँ के गर्नु
टेन्सन माया लाग्छ नि, के गर्नु।
ओहो है, तर पनि तपाईँहरू साथमा हुनुहुन्छ।
साथमा छौँ हामी त भने नि तै पनि
हजुर।
त्यस्तो।
अब के हुन्छ कि भन्ने, अब राजा मारेको ठाउँ हो अनि माया त लाग्छ नि।
त्यो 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 हरिनासीहरू जति गराए पनि केही नापेन, जति उफ्रोस् जति उफ्रोस् ऊ
अब त्यो अलक्षिणाहरूले के के गर्छ गर्छ पाइप काटेर त्यस्तै दुःख दिन्छ। अब
र आमा होइन, तपाईँ त अब स्वयं नै वृद्ध भत्ता थापेर पनि सहयोग गर्नु भइरहेछ होइन।
जुनेलो जस्तो उफ्रिए पनि केही नाप्दैन तिनीहरूले।
हजुर
भनेपछि यसरी काम गरिरहँदाखेरि तपाईँहरूले साथ दिइरहँदाखेरि पनि कतिपय मान्छेहरूले चाहिँ ए अब भनौँ न उहाँले केही गर्न भएको छैन भनेर भन्नुहुन्छ, तर अहिले चाहिँ देख्नु भएको छ नि त होइन, फलहरू
केही गरेको र नगरेको त्यसो खिचुली परेको आँखाले देख्छ नि त्यो राँडी मुरा होला मा।
हो, फलहरू फलिरहेछ, आँपहरू केराहरू फलिरहेछ, हजुर, अम्बकहरू फलिरहेछ।
आँपहरू यता आउँदै दिन हुँदै फलिरहेछ, फुल फुलिरहेछ, बिरुवा सरिरहेछ, हरियाली भइरहेछ।
हजुर
माथि भेडेटारमा
यता कहाँ कहाँ यो माथिसम्म चौतारा बनाइरहेछ, ए हरियाली जहाँसुकै।
खैरेनी टार, यहाँ बानिया टार, खैरेनी टार होइन बानिया टार, अनि यहाँ टाकुमा
त्यो त मान्छे पर्यटक आइरहेछ, कहाँ कहाँको मान्छे आइरहेछ त्यो त।
भने हजुर, 10 रुपियाँ टिकटले फेरि नगरलाई पनि प्लस हाम्रो भएको छ भनेपछि होइन।
अनि 5-6 लाख रुपियाँ आइसक्यो अरे।
हो,
अनि ऊ
अनि तैपनि हामीले केही त गरिरहेको छ, त्यहाँ दिएको छ नि,
5-6 लाख आइसक्यो अरे। हजुर
पोकाएको सिउमा पनि छ।
पहिलाकोले गरेर दिएको थियो त। त्यो 5-6 लाख रुपियाँ त्यतिकै आउँथ्यो नगरलाई, हामीले त्यो हरेक हुँदो दुःख गरेर दिएको छ त होइन। अब त्यो त उनीहरूले यो उसले त्यो खुट्टा तान्नेहरूले नि विचार त गर्नु पर्थ्यो नि त।
अनि नगरेको कताबाट झर्छ त्यो खप्ल्याङ खायो, कताबाट झर्छ खप्ल्याङ अनि हुन्छ त।
अनि गरेको छैन त, हामीले गरेको छौँ नि त,
हजुर हजुर हो।
अनि
खुसी लाग्छ नि त हामीले त्यति पैसा गरेछ भनेर चाहिँ।
पहिला यहाँ कोही आउन थियो होइन,
अनि को
जनता
अहिले विदेशी
आउँथ्यो र त्यो जग्गा
म बाटो पनि
पर्यटनहरू पनि आउनुहुन्छ।
दिशा गाडीमा,
हो
बनाइदिन्छु, स्कुल पनि राम्रो राम्रो बनाइदिन्छु, पानी पनि दुःख दिन्न भनेर हात जोडेर भोट चाहिँ माग्छ।
दिशा पिसा गाडीमा कोही आउँदैन थियो नि त। अहिले त्यतिकै आएर यसो केही कमियाएको छ,
हजुर
भोट मागिसकेपछि फोन
10 रुपियाँ दिनकोले नि दुई अब 6 लाख आयो भन्दै थियो अस्ति नै राम भाइले, 6 लाख जति आयो हाम्रो, हामीले नगरलाई दिएको छौँ केही गरेर भन्नुहुन्थ्यो।
हजुर
अब त्यति भए पनि त आयो नगरलाई, केही हामीले केही त दिएको छ नि त बनाएर होइन।
हजुर।
अब हर्क साम्पाङज्यूको अभियानबाट हामीले केही गर्नु पायौँ, औजारहरू छुनु पायौँ, गैँती बेल्चा छुनु पायौँ, हामीलाई खुसी लाग्छ। त्यसो गरेको खुसी लाग्छ हामीलाई।
र अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ सारा नेपाली जनताहरू र सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ? हजुर
सहयोगदाताहरूलाई मेरो धेरै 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 धन्यवाद।
हजुर
हजुरले सहयोग गरेको पैसा कहीँ खेरो जाने छैन। हामीले केही एउटा पैसा तलमाथि गरेको छैन हामीले।
हजुर हजुर।
सबैलाई धन्यवाद। फेरि पनि दिनु होला हामीलाई। यहाँ अब बाटो छ, यता दुईपट्टि बाटो निकाल्नु पर्ने पुगेकै छैन, पैसाको अभाव छ। यस्तै भन्दै हजुरहरूलाई नि सुखी शान्ति होस्, केही रोगभेद केही नलागोस्, पैसा कमाउनु परोस्, तपाईँहरूले पनि पाओस्। सुनिया पारुहाङले आशीर्वाद दिउन् सबैलाई नेपाली जनताहरूलाई। र हाम्रो हर्क साम्पाङज्यूलाई सबैले साथ दिनुपर्छ। राम्रो मान्छे हो, राम्रो मान्छे तपाईँले देखिराख्नु भएको छ, अवार्ड पाएको मान्छे हो, देशले मन पराएको, हामीले पनि मन पराएको हो र उहाँहरूले पनि अब मन पराउनुहुन्छ। तर कोही होला अब त्यस्तै मन नपराउनेहरू नि छन् धेरै होइन। अब त्यो त्यही ठाउँमै छ, हामीले त्यही जे होस् साथ दिनुपर्छ सबैजना भएर। म यही भन्न चाहन्छु सब नेपालीहरूलाई, तपाईँलाई पनि नमस्ते।
हुन्छ, हस्, thank you. हस्, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हुन्छ, र हाम्रो नानाहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, साथमा साथ दिएर होइन। हजुर, हुन्छ, हस् हस् हस्। प्रसाद पनि आइदिएछ होइन, प्रसाद। ओ उखु मूलघाटबाट।
ए म त प्रसाद भनेर मुनि हेरेँ, प्रसाद पो आएछ भनेर मान्छे
ए मान्छेलाई भन्नुभएको?
म त प्रसाद भनेर तल हेर्दै थिएँ कहाँ आएछ भनेर।
ए ए ल यहाँ
प्रसाद भनेको यो रहेछ।
ल है, यहाँ पानी बगिरहेछ, तपाईँले सुन्न सक्नुहुन्छ यसरी पाइपमा। र यसरी सबैजना आएर बसिरहनु भएको छ। अब चाहिँ हामी काम गर्छौँ होइन माइजू।
हजुर, अब काम गर्नु सुरु, सबैजना आउँदैछन्, आइसके।
ओहो, आज पनि आउनुभयो, तिन दिन पछाडि आउनुभयो, कस्तो लाग्यो आज? नौलो नौलो लाग्यो, गाह्रो गाह्रै भयो।
तिन दिन काट्न अलिक गाह्रो गाह्रो भयो, आउनु मन लागेर होइन।
त्यही त, तपाईँ त अब बिहान बेलुका आइहाल्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अलिक गाह्रो भयो होला।
म चाहिँ आउँछु। हामीलाई बहिनी गाह्रो भने अब गाह्रै हुन्छ नि, यसो सम्झ्यो साथीभाइले, तर जान्छौँ नि यता कोकातिर दुगुर्छौँ, यतातिर दुगुर्छौँ, आमै हामी कहाँ यसरी बसेको हुन्छौँ, फालाइन पनि जान्छौँ, यता आउँछौँ।
हजुर। ओहो, ए हजुर, ए हजुर हजुर, ए फायर लाइन बनाउनुको लागि, ए
अब कामै भएन भने आउँछौँ घुम्नुलाई, आफूले बनाएको ठाउँमा आफै हेर्नु आउँछौँ नि, रमाइलो गरी घुम्छौँ फिर्छौँ जान्छौँ।
घुम्नुको लागि पनि होइन। ओहो, ल अब चाहिँ होइन जुत्ता सुत्ता कसेर थाल्नु पर्यो अब काम।
अब थालेको बहिनी, अब जागिरमा
जागिर जागिर ल
आफ्नो जागिर थालेको है। हामीले यो लाउनु पर्छ होइन। त्यसपछि
परेवा।
साह्रै साह्रै नै के अरे परेवा जोडी, परेवा जोडी भनेपछि म हो भनेर।
ओहो, के हो नामै परेवा। ल परेवा जोडी। ए भनेपछि तपाईँको नाम त अनि परेवा साँच्चै नै यहाँ पनि ल परेवै भनेर चिनिएछ है।
परेवा जोडी हाम्रो मामा माइजू परेवा अरू छैनन् नि त, परेवा सच्चैको जोडी उपनाम दिनुभएको छ।
ल ल, हो एकदम हो, सही हो। कस्तो लागिरहेछ यति धेरै यो संसारले मन पराइरहनु भएको छ नि हजुरहरूको जोडीलाई त?
अब खुसी लाग्छ नि। अब हामी हुन त हामी यसरी सबैले कुरा रमाइलो सबैले कुरा गर्छ भने त सोचेर त होइन, हामी पहिला सुरुदेखि नै यतिकै मेहनत गर्ने हो, यतिकै गरि नै राख्ने, गरिराख्छौँ, छोड्नेवाला छैनौँ।
हजुर।
तर योभन्दा पहिला चाहिँ यति धेरै दिदीबहिनीसँग गर्दैन थियो, हामी दुईजना बुढाबुढी मात्रै गर्थ्यौँ, अनि 5जना दिदीबहिनी मालिरी हुनुहुन्थ्यो, हामी 7जनाले गर्थ्यौँ।
ओ त्यही त, हजुर, त्यतिखेर तपाईँहरूलाई होइन, तपाईँहरू दुईजना मात्रै काम गरिरहँदाखेरिको त्यो एउटा कहिलेकाहीँ सुखको क्षण पनि भयो होला, कहिलेकाहीँ हेट नगरौँ है भन्ने पनि भयो होला होइन, कहिलेकाहीँ दुःख पनि भयो होला होइन, कति धेरै दुःख भन्नाले हजुरले होइन।
दुःख त हुने नै भयो, किनभने त्यो ठुलो त्यो एकदमै मैलोहरू सोर्दा, त्यो त्यहाँको झाडी फाड्दा छेड्दा रमाइलो त नरमाइलो त भयो होइन।
हजुर हजुर, त्यही त नरम। हजुर हजुर,
तर पनि एक कस्तो भयो भने हामीलाई एक त पसिना एक्सर्साइज पनि हो, अर्को कुरा हामीले अब सुरु गरेपछि मैले चाहिँ मेरो बानी के छ भने सुरु गरेपछि चाहिँ सबै मैले तुर्नुपर्छ, त्यही भएर
अन्त्य गरेर छोड्नुपर्छ। हजुर हजुर, ओहो त्यही त नि। अब परेवा जोडी भन्दाखेरि ठ्याक्कै याद आयो होइन, तपाईँहरूको त्यो दुःखको क्षण होइन, कतै खुसी भयो होला, कतै दुखी भयो होला होइन, कति अब अप्ठ्यारो भयो होला, त्यो अप्ठ्यारोलाई थिचोल्दै होइन।
त्यो त गाह्रो गाह्रो त कहिले कहिले हुन्थ्यो, किनभने हामी बिहानै आउँथ्यौँ, बिहानै आएर फेरि घर गएर फेरि बेलुका आउन भन्दा बिहानै आएर बेलुका जान्थ्यौँ क्या, यहीँ बस्थ्यौँ, त्यहीँ बस्थ्यौँ।
हजुर हजुर, तातो घाम हुन्थ्यो होइन? हजुर। ओ हजुर।
सिंहलीको बोट छ, सिंहलीको बोटमा बस्ने हो। यसो चाम्रे साम्रे खाना दाल भात पनि ल्याउँथ्यो कहिले कहिले, बुढाबुढी बसेर खाने हो।
एउटा ड्राइभिङ जस्तो नि भयो होइन, फ्यामिली होइन।
रमाइलो हुन्थ्यो।
ओहो फ्यामिली हजुर।
पछि पछि चाहिँ 5जना माली दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग तल काम गरे गरे यहाँ गएर पानी लाउँदा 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 गएपछि माथि चाहिँ खाना खाने, खाजा भात खाने, त्यसपछि फेरि धौलागिरीमा फेरि डोकोमा बोतलमा भरिवरी लिएर जान्थ्यौँ, लाउँथ्यौँ, उहाँहरूलाई सघाउँथ्यौँ हामीले।
र अब जोडी भनेको त यस्तो हुनुपर्छ कि जहाँ दुःखमा पनि साथ दिने, सुखमा पनि साथ दिने। साँच्चै तपाईँलाई हाम्रो मामाले साथ दिनुभएको हो?
हाम्रो
साँच्चै तपाईँहरूको पूर्व जन्ममा हजुर लेखेर आउनु भएको रहेछ।
सबै हाम्रो जोडी जस्तै सबै दिदीबहिनीहरूको जोडी होस्, नभएको पनि होस्, भइराखेको पनि छ होइन, तर पनि नभएको पनि होस्, यस्तै हाम्रो जस्तै जोडी होस् भन्छु म।
हजुर त्यस्तै होस्। हजुर ओहो हो हजुर हजुर। तर त्यतिकै माया होस् होइन। हजुर ओहो त्यतिकै माया होस् होइन, एकअर्काले सपोर्ट होस् होइन।
माया त अब छोरा मान्छेले पनि इज्जत गर्नु जान्नु पर्यो छोरी मान्छेलाई।
हजुर छोरी मान्छेलाई हो।
छोरी मान्छे के हो को हो भन्ने चिन्नु पर्यो। हामी छोरी मान्छेले पनि म छोरी मान्छे हो, मैले घर गृहस्थी धान्नुपर्छ भन्ने सोच्नुपर्छ छोरी मान्छेले।
मेरो कर्तव्य के हो? हजुर।
छोरा मान्छेले यो छोरी मान्छे हो, यसलाई जे पनि गर्नुपर्छ भन्नु मिल्दैन, किनभने छोरी मान्छेले पनि इज्जत गर्ने पर्छ। अनि माया त त्यहाँ भइहाल्यो, माया इज्जत छ भने त त्यहाँ संसार रमाइलो हुन्छ नि होइन।
रमाइलो हुन्छ हो त्यसका। हजुर हो
माया इज्जतै भएन भने त एउटा छोरी मान्छेले इज्जतै, एउटा छोरा मान्छे श्रीमानले श्रीमतीले इज्जतै गरेन भने त त्यो सम्बन्ध के सम्बन्ध होइन। मलाई त्यस्तो लाग्छ, अनौठो अनौठो लाग्छ
हो त्यही त। हजुर कतिपय अब भन्छौँ नि, अब कतिपय अब छोरा मान्छेले पीडित हुन्छ कतिपय छोरी मान्छेबाट होइन, आफ्नै सँगै बसिरहँदा पनि, एउटै खाटमा सुतिरहँदा पनि होइन, एकअर्काले नबुझ्दाखेरिको पीडा होइन छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पीडा। यस्तो मेन त अब हुन त अब मैले भनिराख्दा त मिल्दैन होइन, तर पनि मैले यसो बुझेको जानेको अनुसार चाहिँ मलाई अब धेरै घुमेँ नि त, अब हङकङ बसेँ म, युके बसेँ म, ब्रुनाई बसेँ होइन। धेरै पल्टन घरभित्र बसिरहँदाखेरि पनि म धेरै दिदीबहिनीहरूलाई अलिक दाजुभाइहरूलाई थोडा अलिकति असजिलो लाग्थ्यो होइन कोही कोहीहरूलाई। अनि त्यतिखेरदेखि नै हाम्रो जोडी चाहिँ हामीले चाहिँ अहिले मात्रै होइन, त्यतिखेरदेखि नै अनौठो मान्नुहुन्थ्यो हाम्रो जोडी देख्दा। यति धेरै हाम्रो माया इज्जत गर्छौँ होइन, साथ दिया दिया गर्छौँ। अब कतिपय दाईहरूले आफ्नो श्रीमतीलाई बजार घुमाउन धरी लानुहुन्न थियो पहिलाको बेलामा होइन, तर त्यस्तो हुँदैन थियो हाम्रो।
त्यस्तो।
एकदमै धेरै एकदमै अब म सोच्नै सक्दिनँ कि यति धेरै मलाई चाहिँ इज्जत गर्नुहुन्छ। तर त्यो मलाई जस्तै अरू दिदीबहिनीले पनि इज्जत गर्ने श्रीमानहरू होस्, अब नभएको पनि हुने सिक्नु पर्यो होइन।
हजुर हो हो हजुर हजुर हो
किनभने माया गरेपछि इज्जत गरेपछि इज्जत पाइने हो नि होइन। आफैले मात्रै आफैले नगरेर इज्जत मात्रै खोजेर त भएन त।
खोजेर मात्रै भएन। हजुर हजुर
इज्जत पाउनको लागि आफूले पनि गर्नु सिक्नु पर्यो बराबर। अहिलेको बेलामा को सानो को ठुलो को धनी को गरिब होइन, को छोरा मान्छे को छोरी मान्छे, हामी सबै एउटै हो। खाना पनि तरकारी एउटाले केलाउने, एउटाले खाना पकाउने, उता पुछपाछ गर्ने, सबै एकैछिनमा सक्छ त। एउटाले मात्रै गऱ्यो भने कति टाइम लाग्छ नि। हो त्यही अब सबै हामी जस्तै जोडी, हाम्रो जोडी जस्तै होस् भन्न चाहन्छु ल।
हुन्छ, हस्, thank you, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। ल ल ओ खुसी थियो।